21औं शताब्दीको सबैभन्दा ठुलो सूर्यग्रहण अक्टोबर महिनामा लाग्दैछ 16 तारिक, तपाईको 2 तारिकको अक्टोबर 2 तारिकको लाग्ने यस सूर्यग्रहणले चार राशि भएका व्यक्तिहरूलाई अलिकति होसियारी रहनुपर्ने अवस्था देखाएको छ र घर, गाडी, जग्गा, जमिन, भूमि, चोट पटक, रोग, ऋण, शत्रु, वाद विवाद आदि समस्याहरू कुनै पनि क्षेत्रमा आउन सक्छन्। होसियार रहनुपर्ने योगहरू देखिएको छ। र 2081 साल असोज महिनाको 16 गते सन् 2024 अक्टोबर महिनाको 2 तारिक लाग्न गइरहेको यो सूर्यग्रहण तपाईको लागि सबैभन्दा खराब हुन सक्छ र तपाईको लागि हानिकारक पनि हुन सक्छ। अक्टोबर महिनामा लाग्ने यो सूर्यग्रहणले तपाईको लागि जीवनमा महत्त्वपूर्ण मानिन्छ फेरि पनि, किनभने हिन्दू धर्मका अनुसार शास्त्र अनुसार महत्त्वपूर्ण विशेष व्रत पर्वहरू मनाइने यही 2 अक्टोबर तपाईको लागि 2024 र 16 असोज 2 तपाईको 16 गते औँसी तिथि पितृविर्सनको दिन, पितृपक्षको औँसीको दिन, यो महिनासँग सम्बन्धित शास्त्रीय ज्ञान आदि चाडपर्वहरू, दसैँ, यसै गरी तिहार लगातार तपाईको लागि रहनेछन्। र यसै गरी हामीले यस सम्बन्धमा यो 16 गते असोज महिनाको लाग्न गइरहेको सूर्यग्रहणले केही राशिलाई सङ्क्रमण, ब्लडको समस्या, इन्फेक्सनहरू, मनमा नकारात्मक विचारहरू, चोटपटकहरू, एक्सिडेन्टहरू, अनेक प्रकारका समस्या, कुनै भूकम्प, आगलागी या कुनै ठुलै व्यक्तिको दुर्घटना आदिका योगहरू बन्न सक्छन्। यस कारणले असोज महिनामा जन्मेका व्यक्तिहरूको बारेमा असहज र अप्ठ्यारो हुन सक्ने सम्भावना छ। र आज मैले यस अक्टोबर महिना 2081 साल र असोज महिनाको 16 गते 2024 हामीले असोज महिना मङ्गलबारबाट सुरु भएर पितृपक्षको चतुर्थी तिथि नक्षत्र पूर्व फागुनी नक्षत्रमा तपाईको लागि यसबाहेक यो महिना अश्विनी महिना असोज महिना तपाईको लागि यसले हामी यस महिनाको अन्त्यको कुरा गर्दा 31 तारिक अक्टोबरमा बिहिबारको दिनमा समाप्त हुनेछ। यस दिन कृष्ण पक्ष रहनेछन्, तिथि चतुर्थी, नक्षत्र चित्र नक्षत्र, यसबाद कार्तिक महिना सुरुवात हुनेछ असोज महिनाको है। र यसै गरी ज्योतिष शास्त्रको हिसाबले अक्टोबर महिनाको केही खास महत्त्व रहेको छ। मङ्गल ग्रहले सूर्य, बुध, केतु विशेष प्रभाव पार्न सक्ने बढी देखाएको छ। र अर्को कुरा चाहिँ असर के होला, वास्तवमा यस अवधिमा अमेरिका, जापान, इन्डोनेसिया जस्ता ठुल्ठुला देशमा आदि, सुनामी, भय, भूकम्प र त्यसको प्रकोप धेरै हुन सक्ने सम्भावना रहेको छ। यसबाहेक तपाईँका केही जानकारीहरू छन्। तपाईँलाई यो सूर्यग्रहण पनि रहेको छ 2 अक्टोबर र लाग्नेछ 16 असोज महिनाको 16 गते अक्टोबर 2 तारिकमा लाग्दैछ। यो सूर्यग्रहणको बारेमा कुरा गर्ने हो भने 21औं शताब्दीको सबैभन्दा ठुलो सूर्यग्रहण मानिएको छ। तर यो सूर्यग्रहण नेपाल, भारतमा देखिने छैन। ज्योतिषीय शास्त्र अनुसार यो दोस्रो सूर्यग्रहणले विशेष गरी यो सालको अन्तिम सूर्यग्रहण पनि यो केही राशिलाई असर गर्ने देखिएको छ र यस अवधि जीवनमा ठुलो दुर्घटना हुन सक्ने योग छन्। यदि मैले राशि अनुसार हेर्ने हो भने केही राशिलाई निकै होसियारी र समाधान रहनुपर्ने अवस्था देखिएको छ। पहिलो राशिमा हामीले लिनेछौँ मेष राशिबाट। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। राशिको बारेमा चर्चा गरौँ। राशिको बारेमा चर्चा गर्दा 2081 साल असोज महिनाको 16 गते लाग्ने जुन सूर्यग्रहण छ अक्टोबर 2 तारिकको, ठुलो जीवनमा देश विदेशमा जहाँ पनि हुनुहुन्छ मेष राशिलाई अलिकति समाधानी र होसियार रहनुपर्ने अवस्था छ। दुर्घटना, चोटपटक, आर्थिक समस्या, काममा दबाव, कुनै वाद विवाद, मुद्दा मामिला, नकारात्मक प्रभावहरू, मनमा असहज अप्ठ्यारो परिस्थितिको कई कुराको सामना गर्नुपर्ने, विवादित विषयहरूको सामना गर्नुपर्ने, कई रोगको सामना गर्नुपर्ने स्थिति तपाईँका जीवनमा नआउला भन्न सकिँदैन। यसका कारणले अनेक प्रकारका बाधाहरू पनि आउन सक्छन्। मिथुन राशिका व्यक्तिहरूले अझ यस अवधिमा असफलताको पनि सामना गर्नुपर्ने हुन सक्छ। तपाईँको कुनै नजिकका व्यक्तिहरू तपाईँलाई धोका दिन सक्छन्, जोगिनुपर्छ मिथुन राशिलाई। कर्कट राशि हुनुहुन्छ भने सूर्यग्रहणले स्वास्थ्यमा नकारात्मक प्रभावहरू बढी पार्न सक्ने देखिन्छ। तपाईँको जीवनमा केही दुःखद समाचारहरू, नराम्रो समाचार सुन्नुपर्ने हुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई त्यति राम्रो पोजिटिभ हुने छैन। तपाईँको आफ्नो व्यावसायिक जीवन केही समस्याको सामना गर्नुपर्ने, यस राशिका व्यक्तिहरूलाई कतिपय जागिर घुम्न सक्ने, जान सक्ने आदि कुराहरू छन्। यसमा तपाईँको धेरै कुराहरूबाट बच्नुपर्ने हुन्छ। हिन्दू सनातन धर्म अक्टोबर महिना 2024 को लागि हेर्ने हो भने यो महिना तपाईँको लागि पर्न गएको यस अवधिमा दोस्रो, यसपछिको महिना असोज महिनापछि कार्तिक महिना सुरु हुनेछ। कुरा गर्दै गर्दा कार्तिक महिनामा सूर्य नीच राशिमा रहनेछन्।
र यसमा हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, अहिले कार्तिक महिनामा दशैं तपाईको लागि यही असोज महिनामा पर्दैछ र यस कारणले शारदीय नवरात्र शारदीय पूर्णिमा सँगसँगै तपाईको लागि समाप्त हुनेछ। अनि यसको साथसाथै मौसमको परिवर्तन, यस समयमा गर्मी हटेर हल्का शीतलताको भाव महसुस हुने आदि कुरा छन्। यसलाई 2 महिनाको विभाजनमा बाँडिएको छ। साथमा चाहिँ असोज महिना र कार्तिक महिना दुर्गाजीको पूजा गरिने, लक्ष्मीको पूजा गरिने र यसै गरी रावणको दहन गरिने शरद पूर्णिमा र यहाँबाट अश्विनी महिना समाप्त भएर महालक्ष्मीको स्वयं पृथ्वीको परिक्रमा गर्ने धरतीमा आउने भएका कारणले भक्तजनहरूको लागि आराधनाबाट प्रसन्न भई लक्ष्मीले धन धान्य सुख शान्ति समृद्धि प्रदान गर्ने र अश्विनी महिनामा दुध, भ्याङ्गन, मुला, दाल, चना खानु हुँदैन। यो महिना दुर्गा माताको पूजा गर्नुपर्छ। अश्विनी महिना नवरात्रि पितृपक्षपछि आउने जुन नवरात्रि छ, यस दिन हामीले जीवनमा प्याज, लसुन, तामसिक भोजनहरू हटाउनुपर्छ। यस दिनबाट हामीले दान, मन्त्र, जप, तप, पुण्यहरू गर्नुपर्छ। माता दुर्गाको कृपा सप्तशतीको पाठ निश्चित रूपमा गर्नुपर्छ। यसको पाठ गर्नाले मानिस अनन्त फलको प्राप्ति गर्छ, सुख सुविधाको प्राप्ति गर्छ र धन धान्यको वृद्धि हुन्छ। यसै अश्विनी महिना, कार्तिक महिना तपाईको लागि भगवान विष्णुको प्रिय महिना हो। आर्थिक यस दिन समयमा भगवान विष्णुको आराधना गर्यो भने पनि जीवनमा धन, सुख, शान्ति, समृद्धि, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र यसै समग्रमा असोज र कार्तिक महिनाहरू भगवान विष्णु माछाको रूप, मत्स्य रूपमा जलमा वास गर्ने, कार्तिक महिनामा सूर्योदय अघि उठेर पवित्र नदीमा नुहाउँदा सुफलको प्राप्ति हुने र सुख समृद्धि ल्याउनुका साथसाथै स्वास्थ्यमा राम्रा भएर जाने, स्वास्थ्य समस्या हटेर जाने र यो स्नान सूर्य उदय अगाडि गर्नुपर्छ। स्नान गर्दा गायत्री मन्त्रको जप गर्नुपर्छ। नुहाएर तुलसीलाई पानी दिने र परिक्रमा गर्ने, बेलुका तुलसीको अगाडि घिउको दियो बाल्नुपर्छ। कार्तिक महिनामा नुहाउने र व्रत बस्ने व्यक्तिले तोरी या अमिलो या कुनै प्रकारको मादक पदार्थहरू सेवन गर्नु हुँदैन। कार्तिकमा स्नान मनाउने मांसाहारी बासीहरू खानाहरू खानु हुँदैन। यसै गरी यो ज्योतिष शास्त्र अनुसार जो जसको जन्म परेको छ त्यति बेला अत्यन्त शुभ फलको प्राप्ति, लक्ष्मीको कृपाहरू प्राप्ति गर्ने र तपाईको लागि भाग्यले तपाईलाई सुख सुविधाहरू प्रदान गरिदिने भनेर देखिन्छ। यसै गरी सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, किनकि अब 17 गतेबाट नवमी नवरात्रि प्रारम्भ हुनेछन्। माता दुर्गाको पूजा गर्ने दिन रहेको छ। यसै गरी हामीले 12वटा राशिको बारेमा चर्चा गर्नु पर्दाखेरि अब हेर्ने हो भने यो दुर्गा माताको कृपाले मेष राशिका व्यक्तिलाई करियरको हिसाबले उन्नति, प्रगति, शुभ फलको प्राप्ति हुने, देश विदेशका भ्रमण हुने, दुर्गा माताको कृपाले शिक्षा क्षेत्रमा राम्रो प्रतिफल, परिणाम, चुनौतीहरू सफा हुने र भाग्यको ढोका खोलिने, यसै गरी तपाईँका लागि अनेक प्रकारको सुख सुविधाहरू प्राप्ति हुने, हरेक दिन उहाँले नुहाएर धुवाएर स्नान गरेर जल चढाउने, वृष राशिका व्यक्तिहरूलाई मेहनतको फल प्राप्ति हुने, मिथुन राशिका व्यक्तिहरूलाई जागिर पेसामा सफलता, उन्नति, प्रगति हुने दुर्गा माताको कृपाले। अनि त्यसपछि कर्कट राशिको व्यक्तिहरूलाई जीवनमा उतार चढाव आएर पनि धन सम्पत्तिको प्राप्ति हुने, इच्छा पूर्ण हुने, अनि सिंह राशिलाई सहकर्मी वरिष्ठ अधिकारीबाट सम्मान प्राप्ति हुने, यसै गरी कन्या राशिका व्यक्तिहरूलाई धेरै अनुकूल फलको प्राप्ति हुने, दक्षता क्षमताहरूको वृद्धि भएर कामको दबाव रहने, अनि यसै गरी तुला राशिका व्यक्तिहरूलाई जीवनमा अधिकांश कामको दबाव, जीवनमा केही प्राप्ति हुने योगहरू देखिएका छन्। वृश्चिक राशिका व्यक्तिहरूलाई यो महिना निकै वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा र राम्रो काममा विदेश जानेहरूका लागि सफलता। यसै गरी धनु राशिका व्यक्तिहरूलाई तलबमा वृद्धि, व्यापारमा वृद्धि आदि हुने। यसै गरी मकर राशिका व्यक्तिहरूलाई विवादबाट टाढा रहने पर्ने अवस्था र यसै गरी कुम्भ राशिका व्यक्तिलाई कामको दबाव र निरसताको भावहरू, मीन राशिका व्यक्तिलाई आफ्नो काममा प्राथमिकता ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्था यो अक्टोबर महिनाभरि देखिएको छ र असोज कार्तिक महिनाभरि देखिएका छन्। सबैजनाको जय होस्, उन्नति होस्। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। राधेश्याम, हर हर महादेव।